आज गुरु पूर्णिमा, सद्गुरु महापुरुषहरूको एउटै जमात, त्यो जमातमा गुरुहरूको उपस्थिति, मध्ययुगीन समयमा सद्गुरु कबीर साहेबको उपस्थिति, त्यसमा हजारौँ सन्त महात्माहरूको उपस्थिति। गुरुलाई सद्गुरु सन्त शरण साहेबले सम्झिनुभयो, गुरु मेरो हृदयमा ज्ञान भरिदिनुहोस् भनेर सम्झिनुभयो। त्यसै गरी गीतामा भगवान कृष्णको शरणमा अर्जुन जानुभयो र गीताको सबै हामीले अध्याय सबै सुनेका छौँ। सबैतिर चाहे रामको गुरु वशिष्ठ प्रातःकाल उठै रघुनाथा, माता पिता गुरु नावै माथा, बिहान उठेर त्यो गुरु भेट्टाएको हुनाले वशिष्ठको कति ठुलो मान र रामको कति ठुलो सम्मान र माथिको लेभलको कुन स्थिति प्राप्त भएको समय, गुरु भेट्टाएपछि केवटको कस्तो त्यो हाल परिवेश, भगवान श्रीकृष्णले सान्दीपनीलाई आफ्नो गुरु बनाएको ख्याल गर्नुहोला। त्यही सान्दीपनी गुरुज्यूहरू त्यसै गरी हाम्रो जीवनमा सधैँभरि अहोभावको रूपमा सद्गुरु सन्त महात्माहरू हुनुहुन्छ। हाम्रै नेपालको तनहुँमा व्यासको जन्म भएको हो। उहाँलाई कृष्ण द्वैपायन पनि भनिन्छ। उहाँकै जन्मेको दिन भएको हुनाले आजको दिनलाई व्यास जयन्ती पनि भनिन्छ। उहाँका शिष्यहरू जैमिनी अरू शिष्यहरूलाई सँगै लिएर उहाँले वेदहरूलाई अलग अलग चार वेदमा बाँड्नु भएको थियो र अरू अनगिन्ती ग्रन्थ परिवेश उहाँको हृदयबाट निक्लेका थिए। त्यो परिवेशलाई आकलन गरौँ, ख्याल गरौँ। त्यो बेलामा भगवान व्यासको पूजा भएको थियो र पूजा भएको दिन भएको हुनाले पनि व्यास जयन्ती। सबैको पूजा, चाहे तत्त्वको पूजा होस्, जसलाई दैव पूजा भनिन्छ, बाहिरतिर कुनै पनि चिजको पूजा होस्, आत्मा पूजा होस् अथवा कुनै पनि चिजको पूजा होस्, पूजा अथवा हृदयबाट गरिरहनु भएको हुन्छ। पूजा भनेको तन मन वचनको पवित्रता नै पूजा हो। त अहर्निश अहोभावले जे जे कर्म गरिन्छ सबै पूजा हो। अरू पूर्णिमा आफैमा विभिन्न रूप लिएर आउँछन्, जस्तो कुशी औँसी हेर्नुहोस्, औँसीको बेलामा कुशी औँसी परेको छ। मातृतीर्थ औँसी, यो पनि औँसीको दिन परेको छ। तर भगवान आफ्नो इष्टको पूजा गर्ने दिन, आफूलाई बाटो देखाइदिने यस्ता महान सद्गुरुहरूको। सद्गुरु भनेको को हुनुभयो? राम कृष्ण से को बडो उनहु ते गुरु किन, तीन लोक के ओइ धनी गुरु आगे आधीन। सबैले गुरु बनाउनु भएको थियो। सम्पूर्ण शङ्का मेटाउनको लागि शङ्कर गुरु हुनुभयो। शङ्कर त्यत्तिकै भएको होइन, शङ्का मेट्ने भएको हुनाले उहाँ शङ्कर हुनुभयो। वीरको वीर महावीर जैनका प्रवक्ता हुनुहुन्छ, उहाँ वीर हुनुहुन्थ्यो, मन इन्द्रियलाई जित्नलाई वीर हुनुहुन्थ्यो, त्यसकारण उहाँको नाम महावीर राख्नुभयो। उहाँ पनि हामी सबैको गुरु हुनुभयो। सद्गुरु कबीर जो काया वीर, जसले आफ्नो मन इन्द्रिय र सम्पूर्ण वासनालाई ध्वंस गरेर सम्पूर्ण वाणी जालहरूलाई पनि ध्वंस गरेर आफ्नोमा स्थितिमा ठहरिनुभयो, त्यस्ता महान सद्गुरु कबीर साहेबप्रति पनि हामी नतमस्तक छौँ। संसारमा जे जति कार्यहरू भएका छन्, यदि सन्त न होते जगत में जरी मरता संसार। राम्रो पक्ष नहुने हो भनेदेखि नराम्रो पक्षकै कुरा हुन्छ। अतः गु कहिए अन्धकारको, रु कहिए प्रकाश, मिटी अज्ञाने ज्ञान दे गुरु नाम है तास। अथवा असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। गुरुले सिकाउनु भयो हामी सबैलाई। क ख ग सिकाउने पनि गुरु हुनुभयो, नामदान दिने पनि गुरु हुनुभयो र बिहा, सम्पूर्ण सांसारिक पद्धति गर्ने पनि गुरु हुनुभयो र सम्पूर्ण मोह बन्धन भ्रान्तिलाई टुटाएर स्वरूप स्थितिको ज्ञान दिने सद्गुरु महान हुनुभयो। पुराकालमा देवता र दैत्यका गुरु उहाँहरूको पनि गुरु नै हुनुहुन्थ्यो। देवताका गुरु बृहस्पति र दानवका गुरु शुक्राचार्य, उनीहरूले पनि गुरुकै सान्निध्यमा बसेर पढे, लेखे र उनीहरूको आफ्नो जुन शिक्षा पद्धति छ त्यही सिकेर त्यही अनुसारले कार्य गरे। निष्ठा र समर्पण निरन्तर लागिरहने क्रिया। गुरु भनेको हाम्रो गुरुरलाई मेट्ने एउटा अभ्यास पनि हो। गुरुर भनेको अहङ्कार। गुरुर छ हामी सबैभित्र, घमण्ड छ, हामीले जानेका छौँ, बुझेका छौँ, सबैभन्दा माथि हामी छौँ, हामी सब सम्झान्छौँ। तर गुरु भनेको देखिँदाखेरि पनि अथवा गुरु हाम्रो पासमा नभए पनि गुरु सधैँभरि हामीभन्दा माथि श्रेष्ठ हुनुहुन्छ। त्यसकारणले भन्छौँ कि गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्मा तस्मै सद्गुरुवे नमः। यो प्रकारबाट गुरुको वन्दना गरिन्छ। भगवान दत्तात्रेयको 24 गुरु कति गनौँ म, गुरुको महिमा अनन्त छ। त्यो अनन्ततालाई हामीले ख्याल गर्दै आफू दिव्यतामा बाँचौँ। जो पहिले भक्ति गरेर बस्छ त्यो संसारको सर्वोत्कृष्ट व्यक्ति हो। सबैतिर अन्धाधुन्द समस्या भए पनि गुरुमार्गी व्यक्ति, गुरु भक्ति व्यक्ति, उसको हृदय साह्रै पवित्र र मुक्त भएर आफू जिन्दगीलाई छ। अतः बन्धुहरू, यो गुरु पूर्णिमाको पावन अवसरमा आफ्ना समस्त वरपरको बाधा व्यवधानलाई राम्रो गर्नु छ भने गुरु मार्ग, राम्रो मार्गमा हिँड्दै गुरुको आज्ञा शिरोपर गर्दै चल्नु नै सबैको जीवनमा श्रेष्ठकर र असाध्यै सौभाग्य बोकेर आउँछ। सबको कल्याण होस्, सबको मङ्गल होस्, सबको जय होस्।
गुरु मात पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरण।